नमस्ते। Latestnepal.com YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। हालै मात्र रुकुमको पश्चिम रुकुममा एउटा विभत्स घटना भयो। प्रेमिकाले बोलाएर प्रेमिकालाई लिन गएको प्रेमी नवराज विक र उनका साथीहरूमाथि स्थानीय मानिसहरूले घरेलु हतियारले घेराबन्दी गरेर कुटी कुटी ढुङ्गामुढा गरेर पछाडि हात बाँधेर मारेर भेरी नदीमा फालेको रिपोर्टहरू पढिसकेपछि मेरो आङ सिरिङ्ग भयो। एउटा प्रेमीमाथि आजको यो खुला समाजमा, आजको यो आधुनिक युगमा कथित तल्लो जातको भएकै आधारमा मार्ने जुन एउटा पाशविक, निन्दनीय र घृणित हरकत भयो, त्यसले सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, मानवतावादीहरूमा एउटा स्तब्ध बनाएको छ। यो एउटा जघन्य अपराध हो र यो अपराधमा संलग्न सम्पूर्ण यी पापी अपराधीहरूमाथि हदैसम्मको सजाय हुनुपर्छ भन्ने न्यायमूलक समाजको माग छ र यो मागलाई पुरा गर्नबाट रोक्ने, कानुनी कारवाहीबाट रोक्ने काममा राजनीतिक दलहरूले हस्तक्षेप गरे भने ती राजनीतिक दलहरूको पनि मुकुन्डो उदाङ्गिनेछ र केही राजनीतिक दलहरूको मुकुन्डो उदाङ्गिसकेको छ। पश्चिम रुकुमका सांसद जनार्दन शर्मा प्रभाकरले संसदमा जसरी त्यो हत्यालाई सामान्य झडपको रूपमा आफै भेरी नदीमा हामफालेको भनेर जसरी अतिरञ्जनापूर्ण ढङ्गले व्याख्या गर्ने काम गर्नुभयो, त्यसले सम्पूर्ण दलित समुदाय रुष्ट भएको छ र उहाँको दलित मुक्तिको आन्दोलनको नारा पनि खोक्रो साबित भएको छ। उहाँले आफ्ना केही नाता गोताहरूको कारणले यो घटनालाई ढाकछोप गर्नको लागि भित्रभित्रै चलखेल गरिरहनु भएको भन्ने कुरा पनि सुनिँदैछ। यो एकदम निन्दनीय, घृणित र पाशविक हरकत हो भन्ने मेरो पहिलो ठम्याइ छ। यो कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ। एक होइन, रुकुम त्यही ठाउँ हो जहाँबाट 10 वर्षीय जनयुद्ध प्रारम्भ भएको थियो र माओवादीहरूले रुकुमलाई जनयुद्धको राजधानी भनेका थिए। आज आएर एउटा गम्भीर प्रश्न खडा भएको छ कि माओवादी जनयुद्धको वैचारिक राजनीतिक चेतको धरातल कहाँ रहेछ? रुकुम जस्तो ठाउँमा त यस्तो जातीय छुवाछुत र नृशंस हत्याको चाहिँ हरकत हुन्छ भने उनीहरूले दलित मुक्तिको चेतना रुकुममा त फैलाउन सकेका रहेनछन्। रुकुमका जनतालाई त त्यो जातीय छुवाछुत घृणित काम हो, मानवता विरोधी अपराध हो भन्ने कुरा चाहिँ नि शिक्षित गर्न सकेका रहेनछन् भने ती माओवादीहरूले समग्र देशको दलित मुक्ति, जातीय मुक्ति, वर्गीय मुक्तिको आन्दोलनको नेतृत्व गर्छु भनेर हिँड्नु यो आफैमा पाखण्ड हो कि होइन? एटलिस्ट रुकुमका जनताले त त्यो नवराज विकलाई हार्दिकतापूर्वक तपाईँको चाहिँ नि स्वीकारेर ठिक छ विवाह गर्न परिवार मन्जुर छैन भने ठिक छ बाबु हामी तिमीलाई छोरी दिन तयार छैनौँ भनेर सम्झाएर बुझाएर पुलिसको जिम्मा लगाएर पठाइदिन पनि सक्थे नि। ढुङ्गामुढा गरेर कुटी कुटी हात बाँधेर तपाईँको चाहिँ नि भेरी नदीमा फाल्ने यो कहाँको अपराध हो? यो के सिक्यो जनयुद्धले? त्यो रुकुमको भूमिमा के शिक्षा दियो त? त्यही मर्ने मार्ने कुट्ने सामान्य कुरामा पनि मान्छेलाई लगेर चाहिँ रुखमा बाँध्ने, जसरी जनयुद्धमा पत्रकारलाई लगेर रुखमा बाँधेर गेडियो, क्रिया बसिरहेका मानिसहरूलाई मारियो, जसरी शिक्षकलाई लगेर चाहिँ तपाईँको रेटियो, जसरी बाँदरमुढेमा पिकनिक गइरहेका स्कुलका नानीहरूलाई बसमा बम पड्काएर मारियो, त्यही कल्चर त सिकाएको रहेछ नि त। त्यही भएर त त्यो एउटा सामान्य प्रेमको प्रसङ्गमा पनि त्यत्रा 6-7 जना मान्छेलाई चाहिँ मार्न समेत पछि नपर्ने त्यो खालको चाहिँ नि संस्कार कहाँबाट आयो त? यो मलाई लाग्छ यो जनयुद्धकै बाई प्रडक्ट हो। यो जनयुद्धले सिकाएकै एउटा चाहिँ हिंसाको चाहिँ नि संस्कार हो। यो जातीय छुवाछुतको आडमा हिंसाको खेती फेरि उम्रिएको हो। त्यो दोस्रो कुरा, मलाई एउटा गम्भीर आशंका के छ भने रुकुमका स्थानीय जनप्रतिनिधि र सांसदहरूले यो घटनालाई तोडमरोड गर्ने र अपराधीहरूलाई चाहिँ नि उम्काउने षड्यन्त्र गरिरहेका छन् र त्यो गरि नै रहेका छन्। यहाँ भोटको राजनीतिले पनि काम गरिरहेको हुनसक्छ। त्यसो भयो भने दलितहरू जो आफै उत्पीडित, उपेक्षित, दबिएका छन्, उनीहरूलाई उनीहरूको हितमा कसले बोल्ने? नेपाल कम्युनिस्ट पार्टीको सर्वहारा वर्गको अधिनायकत्वमा विश्वास गर्ने नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतको सरकार हुँदा त दलितहरूमाथि न्याय हुँदैन, उनीहरूलाई मन्दिरमा प्रवेश गर्न दिइँदैन, प्रेम गर्न दिइँदैन, सरकारको नीति तथा कार्यक्रममा दलित भन्ने शब्द समेत उच्चारण गरिएको छैन। जनयुद्ध गर्दाखेरि समावेशी सीमान्तकृत वर्गको प्रतिनिधिमूलक सबैको सम्मान हुने नयाँ नेपाल निर्माण गर्ने पूर्ण लोकतन्त्र ल्याउने भनेर चाहिँ त्यत्रो 17,000 को बलिदानी दिइयो र यो गणतन्त्र आयो, नयाँ संविधान आयो र यो गणतन्त्रमै झन् बढी दलितहरूमाथि श्रम यातना र अपराध, मानवता विरोधी अपराध हुन्छ भने यो गणतन्त्र आखिर कसको लागि आयो? त्यो दलितको लागि यो गणतन्त्र नआउने, दलितले प्रेम गर्न नपाउने, कति तल्लो जातको भएको आधारमा उसले प्रेम गरेको बापत उसले मारिनु पर्ने, प्रेम गर्न नपाउने हो भने उसले के गर्ने? अब हतियार उठाउने? अब प्रेम गर्न नदिने हो भने घृणा उकल्दै हिँड्ने, अब हतियार उठाउने दलितले के भन्न खोज्या हो राज्यले? सरकारले अस्ति त्यत्रा सांसदहरूले संसदमा आवाज उठाइसकेपछि सभामुखले रुलिङ समेत गर्नु भएन यो विषयमा। भनेपछि माओवादीको नियत बुझिएन। एउटा हाई कमिसन, एउटा चाहिँ तपाईँको चाहिँ नि स्वतन्त्र व्यक्तिहरू, प्रहरी र इन्भेस्टिगेटिभ तपाईँको चाहिँ नि मान्छेहरूलाई लाएर स्वतन्त्र ढङ्गले त्यहाँ चाहिँ निष्पक्ष चाहिँ नि छानबिन गरेर मानवाधिकार आयोगदेखि लिएर सबै नागरिक समाजको एउटा हाई कमान्ड बडी बनाएर त्यहाँ गएर स्थलगत अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाउने एउटा आयोग बनाउनु पर्दैन सरकारले? नेग्लिजेन्स गर्ने दलितको केसमा। एउटा आश्चर्यजनक प्रश्न, सर्वहारा वर्गको किसान, मजदुर, दलित, श्रमजीवी, सीमान्त श्रमजीवीको पक्षमा तपाईँको चाहिँ नि सङ्घर्ष गरेको त्यत्रो 17,000को चाहिँ बलिदानी पूर्ण आन्दोलनको नेतृत्व गरेको पार्टीका नेता जनार्दन शर्मा प्रभाकरजी किन अहिले यो न्यायको लडाइँमा चाहिँ दलितहरूको विपक्षमा उभिनुभयो? उहाँले किन संसदमा चाहिँ त्यो घटनालाई चाहिँ ढाकछोप गर्ने दुष्प्रयास गर्नुभयो, चेष्टा गर्नुभयो भन्दाखेरि यसमा अलिकति वर्गीय संस्कारको पनि अन्तर्सम्बन्धको पनि कुरा कोट्याउन चाहन्छु। जनार्दनजीको पारिवारिक सम्बन्ध मल्ल ठकुरीहरूसँग भएको देखिन्छ, त्यसको डिटेलमा म नजाउँ। उहाँ चाहिँ कुलीन राणा खानदानको परिवारको सम्धि पनि हुनुहुन्छ उहाँ। त्यसै गरी उहाँका आफन्तहरूको एउटा कनेक्सन चाहिँ मल्ल ठकुरी परिवारसँग छ र उहाँको धेरैजसो अन्तर्घोलन चाहिँ अलिकति कथित उच्च घराना वर्गहरूसँगै भएको देखिन्छ पारिवारिक रूपमा। सायद यो न्यायको लडाइँमा एउटा सच्चा कम्युनिस्ट पार्टी, एउटा सच्चा श्रमजीवी पार्टीको नेता चाहिँ नि त्यो सीमान्तकृत दलित समुदायको पक्षमा खडा हुनुपर्थ्यो र उसलाई न्याय दिलाउनको लागि दरिलो आवाज उठाउनु पर्थ्यो। तर यो संस्कार, सामाजिक अन्तर्सम्बन्ध, मार्क्सवाद पढेर मात्र, सिद्धान्तका पोथा पढेर मात्र, जनयुद्ध गरेर मात्रै दिमागमा भएको संस्कार हट्दैन। त्यसको लागि विशाल सांस्कृतिक क्रान्तिको खाँचो पर्दो रहेछ, जुन चीनमा माओ सेतुङले गरेको भनिन्छ होइन। त्यसकारणले अहिले नेकपाका पूर्व माओवादीका नेताहरूले जतिसुकै क्रान्तिको लफाजी दिए पनि, जतिसुकै दलित मुक्ति र वर्गीय मुक्तिको कुरा गरे पनि तिनीहरूको चेतनामा, संस्कारमा अझै पनि सामन्ती सोच छ। ती आफ्नो भाइ भतिजा, सम्धि, ज्वाइँ, छोरी, तपाईँको चाहिँ नि भाइ भतिजा, ज्वाइँ, छोरी, यो आफन्तहरूको चाहिँ त्यो जन्जालमा फँसेका छन् र ती एउटा वर्गीय रूपमा पेटी बुर्जुवा वर्गमा परिणत भइसकेको हुनाले नै माननीय शर्माजीले त्यसरी हाकाहाकी त्यो घटनालाई ढाकछोप गरेर झडपको संज्ञा दिन धृष्टता गर्नुभएको हो भन्ने मलाई लाग्छ। यो एउटा वर्गीय चेतको कुरा हो। यो जातीय अहङ्कार भन्ने चिज यस्तो घटिया हुन्छ, यति तपाईँको चाहिँ नि संस्कारगत रूपमा जमेको हुन्छ कि ठकुरी रे, अब राजा साहब, बाहुन रे, ओहो उपल्लो वर्ग, वाइट बडी घोटाला गर्ने, एनसेल कर मिना गर्ने, देशको ब्रह्म लुट गर्ने, देश बेच्ने, तपाईँको चाहिँ नि कोरोनाको किटमा समेत तपाईँको चाहिँ नि भ्रष्टाचार गर्ने, ती बाहुन भए पनि ती शूद्र हुन्, ती सुँगुर हुन्। मेहनती जनता, जो चाहिँ तपाईँको चाहिँ नि अहोरात्र कर्ममा विश्वास गर्छ, ती कर्मयोगीहरू ती असलमा ब्राह्मणहरू हुन्। ब्राह्मण भनेको ब्रह्मज्ञानी हो, जसले सबैलाई समभावले हेर्छ, यो समग्र अस्तित्वलाई ब्रह्म ठान्छ, आफूलाई पनि ब्रह्म ठान्छ, सम्पूर्ण जीवजन्तुलाई ब्रह्म ठान्छ, समभाव गर्छ। त्यो हो ब्राह्मण। जो एक से एक गायक छन्, कलाकार छन्, शिल्पी छन्, ती मजदुरहरू, ती किसानहरू, तिनीहरूलाई तल्लो जातको भनेर हेप्ने। जो शिल्पी छन्, जोसँग कला छ, प्रतिभा छ, गला छ, ती यो देशका असली उच्च स्थानमा राख्नुपर्ने, राज्यले उच्च स्थानमा राख्नुपर्ने नागरिकहरू हुन्। त्यसैले खबरदार, जातीय आधारमा दलित भनेर हेप्ने, प्रेमको लागि गुलाबको फुल बोकेर प्रेमको याचना गरेर आउने कुनै व्यक्तिमाथि दलित भएकै आधारमा हेप्ने र मार्ने काम गर्ने हो भने त्यो गुलाब बोक्ने हातले भोलि बम बोक्न सक्छ, बन्दुक बोक्न सक्छ। यो जातीय अहङ्कार, यो जातीय दम्भ गर्दा गर्दै कथित उपल्लो जातिको हावा खुस्किसकेको छ। नयाँ नेपाल निर्माण भइसकेको छ। यहाँ कसैले कसैलाई अब हेप्ने यी नयाँ नवधनाढ्य वर्ग, कम्युनिस्टको नाममा राज्यको सम्पत्तिमा ब्रह्मलुट गरेर आएका यी नवधनाढ्य वर्गहरू, यी पेटी बुर्जुवाहरू, कम्युनिस्टका नाममा यी कलङ्कहरूले आफ्नो जात जनाइसके, आफ्नो धरातल बिर्सिसके। जुन दलितलाई युद्धमा होमेर आजको स्थानमा पुगेका थिए, काठमाडौँमा दुई चारवटा महल बनाउँदैमा, जनमैत्री अस्पताल खोल्दैमा आफ्नो धरातल बिर्सिने, दलितलाई बिर्सिने, खबरदार। यो संसारमा मान्छेको एउटै जात छ, त्यो मान्छे। र अब यो जातीय छुवाछुत अन्त्य गर्नको लागि एउटा अचुक उपाय के छ भने, अब यो कथित तल्लो र उपल्लो जातिको डिमार्केसन, यो भेद हटाउनुपर्छ र देशव्यापी रूपमा जो यो जातीय छुवाछुतको विरोधमा हुनुहुन्छ वास्तविक रूपमै, उहाँहरूले अन्तर्जातीय विवाहलाई बढावा दिनुपर्छ। अब राज्यले पनि अन्तर्जातीय विवाह गर्नेलाई नगद पुरस्कारको व्यवस्था, म त प्रस्ताव गर्छु अन्तर्जातीय विवाह गर्ने जोडीलाई सरकारले 1 लाख रुपियाँ पुरस्कार दिनुपर्छ र देशव्यापी रूपमा सामाजिक अन्तर्घुलन, तपाईँको नयाँ जेनेरेसन पुरा क्रस जन्मियोस्, झन् तीक्ष्ण बुद्धिको, झन् तपाईँको शिल्पी भएर यस्तो होस् कि तपाईँको चाहिँ नि यहाँ को बाहुन हो, को छेत्री हो, को दलित हो, को के हो भन्ने कुराको यहाँ मान्छेले चाहिँ तपाईँको चाहिँ त्यो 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 सबै तपाईँको छ्यासमिस होस्। त्यो एउटा यस्तो अन्तर्घुलन होस् कि तपाईँको चाहिँ नि त्यो हुन्छ नि तपाईँको चाहिँ नि जोगी तरकारी जस्तो एकदम तपाईँको चाहिँ त्यहाँ चाहिँ के के हालेछ के के हालेछ थाहै छैन। अब को हो, को मान्छे हो, नेपाली हो, सबभन्दा राम्रो जात भनेको नेपाली जात। त्यसको लागि यसरी छ्यासमिस गरेर अन्तर्जातीय विवाहको एउटा चाहिँ लहर चलाउँ कि राज्यले पनि अन्तर्जातीय विवाह गर्नेलाई 1 लाख रुपियाँ पुरस्कार दियोस्। तपाईँको चाहिँ नि सामाजिक सङ्घ संस्थाहरूले पनि त्यो कुरा चाहिँ त्यो विवाहको कार्यक्रम आयोजना गरिदिउन्, होइन? र एक किसिमको चाहिँ तपाईँको के भन्दाखेरि सामाजिक तपाईँको यो स्केल छ नि, तह वर्ग, यो तपाईँको चाहिँ नि पानी नचल्ने ऊ चल्ने यस्तो छ नि, यो सबै हटाउनुको लागि चाहिँ अन्तर्जातीय विवाह कम्युनिस्टहरूले पहिला भूमिगत कालमा त्यो गरेका थिए, तर तिनीहरूले त्यो भूमिगत कालमा सङ्गठन बनाउनुको लागि सेल्टर गर्नको लागि मात्रै त्यो जातसँग गएर इन्टिमेसी गराएर रहेछन्। पछि त तिनले आफ्ना छोराछोरीहरूलाई त फेरि आफ्नै जातमा विवाह गर्ने प्रचलन सुरु गरे। त्यो संस्कार त छ, सामन्ती संस्कार। त्यस कारणले जरैदेखि हटाउनुको लागि पहिलो उपाय भनेको अन्तर्जातीय विवाहलाई व्यापक रूपमा राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउनु। र अन्त्यमा म एउटा आग्रह के गर्न चाहन्छु भने, दलित समुदाय जो सीमान्तकृत वर्ग हेपिएको दबिएको छ, उनीहरूको नाममा, उनीहरूको मुक्तिको नाममा दलितभित्रैका पनि केही टाठाबाठाहरू एनजिओ खोलेर दलितको नाममा डलर पचाउने, दलितको संवेदनालाई भजाउने र तपाईँको चाहिँ नि दलितका समस्याहरूको चाहिँ नि तपाईँको नाममा चाहिँ नि यहाँ चाहिँ डलरको खेती गर्ने र वास्तविक दलितहरूको समस्यामा चाहिँ आवाज नउठाउने तर चाहिँ प्रोपोगान्डा मात्रै गर्ने, फाइभ स्टार होटलमा गोष्ठी गर्ने तत्त्वहरू पनि छन्। ती तत्त्वहरूलाई दलितहरूले, दलित समुदायका मानिसहरूले चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ उपेक्षा गर्नुपर्छ, त्यसको भण्डाफोर गर्नुपर्छ। र यो दलित शब्द प्रयोग गर्ने कि नगर्ने भन्ने कुराको पनि यहाँ कुरा आइरहेको छ। मलाई लाग्छ अब यो दलित शब्द चाहिँ नि हटाइदिउँ। अब यो तल्लो र कथित उपल्लो र माथिल्लो जाति भन्ने कुराको यो डिमार्केसन पनि हटाइदिउँ। अब सबै नेपाली हो, यहाँ कोही दलित छैन, कोही तपाईँको चाहिँ नि उपल्लो जाति छैन। यो दलित भन्ने शब्दले नै तपाईँको दलितलाई अलिकति अन्डर इस्टिमेट गरिरहेको हो कि, उनीहरूलाई अलिकति हिंताबोध गरिरहेको हो कि, आत्मविश्वास बढाउनको लागि चाहिँ यो शब्दले नै अलिकति बाधा दिएको हो कि, यसतर्फ पनि बहस गर्नु जरुरी देख्छु। अब चाहिँ हामी सबै नेपाली हो कि यहाँ, त्यस कारणले म त्यो कुरामा म सहमत छु। यदि राज्यले हामी सारा नेपालीले यो चाहिँ यो भट्टराई, यो पुरी, यो चाहिँ तपाईँको पोखरेल, यो गजुरेल, यो श्रेष्ठ, यो तपाईँको चाहिँ नि तामाङ लेख्नुको साटो हो, सबैले नेपाली लेख्दा के हुन्छ? हाम्रो नेपाली जाति हो नि त, सबैले नेपाली, जहाँ पनि नेपाली, विदेशमा जाँदा पनि फलानु नेपाली, ए नेपालबाट आएछ नेपाली, नेपालीको एउटा राष्ट्रियता पनि जगेर्ना हुन्छ। हेर्नुहोस्, यसले जातीय तपाईँको विभेद पनि, जातीय छुवाछुतको पनि अन्त्य हुन्छ। र हामीले चाहिँ जातीय रूपमा भन्दा पनि वर्गीय रूपमा तपाईँको कमजोर वर्ग जो पहिला जातीय रूपमा विभेदमा पारिएका छन् तिनीहरूलाई चाहिँ दिने राहत, तिनीहरूलाई दिने संरक्षणलाई कायम राख्दै, तर बाहिर चलन चल्तीमा चाहिँ यो दलित भन्ने शब्द मा पनि तपाईँको के भन्दाखेरि पुनर्विचार गर्ने हो कि भनेर दलित समुदायभित्रकै साथीहरूले आवाज उठाउनु भएको हुनाले यो पनि एउटा बहसको विषय छ। तर हामी सबै नेपाली हो, हामी सबै नेपाली जातिको रूपमा तपाईँको चाहिँ नेपाली वर्गको रूपमा चाहिँ चिनिनुपर्छ भन्न चाहन्छु।